हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2081 साल माघ महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु। म स्वयं ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज यो राशिफल पहिलो चरणको राशिफल छ र पहिलो चरण भन्नुको अर्थ पहिलो चरणमा मैले 9वटै ग्रहको क्यालकुलेसन अनुसारको भविष्य बताउने छु भने दोस्रो चरणमा कुनै न कुनै एउटा विशेष ग्रहको विशेषतालाई लिएर या कुनै परिवर्तित ग्रहको विषयलाई लिएर दोस्रो चरणमा राख्ने गरेको छु। तर यो पहिलो चरणको राशिफल हो र आज तपाईँको पालो आएको छ काल पुरुषको यानि कि समय चक्रको अत्यन्तै सक्रिय राशि, एउटा मनोवैज्ञानिक राशि, साइकोलोजिकल राशि र विशेष गरेर सक्रिय राशि, एउटा कलात्मक जल तत्त्ववाला राशि कर्कट राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कुशल मङ्गल रहनुहोला। र साथसाथमा मात्र 10 देखि 15 मिनटको भिडियो छ, अत्यन्तै गम्भीर विषयमा आज विषयवस्तु उठ्नेछन्, किनकि तपाईँलाई यो आउनेवाला जुन माघ महिनामा माघ 10 गतेबाट बुध ग्रह मकर राशिमा प्रवेश गर्दैछन् भने 18 गतेबाट शुक्र ग्रह मीन राशिमा हुने उच्च राशिमा जाँदैछन्। एउटै महिनामा दुई दुईवटा ग्रहको यहाँ राशि परिवर्तन योग बनेको छ। यस्तो अवस्थामा तपाईँलाई कुन कुन कुरामा फाइदा, कुन कुन कुरामा घाटा नोक्सान के हुनेवाला छ, यसको डिटेलमा आज जानकारी पाउनुहुनेछ। त ढिला नगरिकन सुरु गरौँ। विशेष गरेर यो एउटा तपाईँको कर्कट राशिका कुनै पनि जातक जातिकाहरूको लागि जहाँ देश विदेश स्वदेश जहाँ कहीँ पनि हुनुहुन्छ, केही न केही तपाईँलाई यो ज्योतिषीय प्रभाव पर्ने छ नै, किनकि यो चन्द्र कुण्डली अनुसार तपाईँको नाम राशि अनुसारको नक्षत्र अनुसारको हिसाबले जुन राशि तयार हुन्छ र यही राशि तपाईँको त्यो नाम नक्षत्र अनुसार शुद्ध कर्कट राशि हो भने 60 देखि 90% तपाईँलाई यो कुरा पुग्न पनि सक्छ। विशेष गरेर तपाईँको यति बेला एकादश स्थानमा बृहस्पति देवता रहेका छन्। यो अत्यन्तै राम्रो सकारात्मक पक्षको कुरा हो, किनकि लाभ स्थानमा बृहस्पति देव रहनु त पनि कर्कट लग्नमा, कर्कट राशि लग्नमा बृहस्पति एउटा योगकारक अत्यन्तै मित्र राशिको मित्र मानिनुहुन्छ र षष्ठीको साथसाथमा भाग्येश अनि लग्नेशको मित्र भएको कारणले गर्दा अत्यन्तै योगकारक बृहस्पति देव रहेका छन्। भाग्यको स्वामी भएर त्यहाँ जाँदै गर्दा तपाईँलाई भाग्यले साथ दिनेछ, भाग्यको उदय हुनेछ। जब जब भाग्यको उदय हुन्छ, किनकि जब जब भाग्यको उदय हुन्छ तब तब पुण्यको पनि उदय हुन्छ, किनकि यो भाग्य स्थान एउटा पुण्य स्थान पनि हो। पुण्य स्थानको बृहस्पति स्वयं धार्मिक ग्रह भएको कारणले गर्दा देवताका पनि जुन गुरु, विद्या, बुद्धि, संस्कार, संस्कृति, वेद, विद्वता, ज्ञान, विवेकको कारक ग्रह एकादशमा गएर बस्नु तपाईँलाई बुद्धिमा लाभ हुनेछ, विवेकमा लाभ हुनेछ, धन सम्पत्तिमा लाभ हुनेछ, मान सम्मान सत्ता अधिकारको वृद्धि हुनेछ, पिताको सुख सहयोगको सपोर्ट तपाईँले विशेष रूपमा पाउनुहुनेछ। विशेष गरेर तपाईँको मातृभूमि पैतृक भूमिबाट पनि तपाईँलाई विशेष यश कीर्तिको योग बनिरहेको छ। साथसाथमा आफ्ना माथिका दाई दिदी फुपूहरू या कुनै पनि धार्मिक अथवा सज्जन व्यक्तिहरूबाट तपाईँलाई विशेष सहयोग सपोर्ट लाभका मार्गहरू एकभन्दा धेरैभन्दा धेरै तपाईँलाई आय आर्जनका स्रोतहरू यो महिनामा तपाईँलाई बन्नेछन्। र अर्को कुरा बृहस्पतिको सिधा दृष्टि तपाईँको लागि भन्नुपर्दा विशेष गरेर तृतीय स्थान, पञ्चम स्थान र सप्तम स्थानमा पर्नेछ, किनकि तृतीय, पञ्चम र सप्तम स्थानमा पर्दै गर्दा दाजुभाइ बन्धुबान्धवको सुख विशेष तपाईँलाई साहस पराक्रममा शौर्यमा वृद्धि हुनेछ। त्यस्तै गरेर विद्या बुद्धिमा कुनै पनि विशेष किसिमको तपाईँको लागि शिक्षा क्षेत्रमा सफलता मिल्नेछ, किनकि जापानिज भाषा, कोरियन भाषा या कुनै पनि विदेश पढ्नको लागि तपाईँले यदि प्रयासरत रहनु भएको छ भने अवश्य पनि तपाईँको रिजल्टमा राम्रो नम्बर आएर तपाईँ पास हुन सक्नुहुनेछ। र सन्तानको सुखको योग बनेको छ। शिक्षामा, सन्तानमा, कुनै पनि कला क्षेत्रमा तपाईँलाई विशेष लाभ हुनेवाला छ र कुनै मन्त्री पद तपाईँले कुनै जागिरका पेसामा तपाईँ उच्च कोटिको पद तपाईँले हासिल गर्न सक्नुहुनेछ। यदि नोकरी तपाईँ लोकसेवाको लागि तपाईँले परीक्षा दिएर बस्नुभएको छ भने अवश्य पनि तपाईँ रिजल्टमा पास हुन सक्नुहुन्छ, नाम निकाल्न सफल बन्नुहुनेछ र खुसी तपाईँलाई मिल्नेवाला छ। र त्यस्तै गरेर कुनै पनि भाग्य चिट्टामा सेयर मार्केटमा तपाईँ हात हाल्नुभएको छ भने आकस्मिक धनलाभको पनि यहाँ योग बनेको छ।
शत्रु नाश हुनेछन्, ऋण रोग नाश हुनेछ। कुनै मुद्दा मामिला झगडा केही झन्झट परेको थियो भने यस्ता चिजहरू तपाईँ बच्नुहुनेछ, कुनै न कुनै पार तपाईँलाई लाउनेछ। अर्को कुरा तपाईँलाई यहाँ सप्तम स्थानमा भने अलिकति यहाँ सूर्य बुधादित्य नामक राजयोग त बनेको छ, तर यति हुँदा हुँदै पनि कहीँ न कहीँबाट सूर्यदेव तपाईँको लागि यहाँ अलिकति धनस्थान एउटा मारक स्थानको स्वामी बनेर मारक स्थानमा नै गएर विराजमान हुनु, त्यो पनि शनिको घरमा, शत्रुको घरमा र सप्तमेश शनिदेव पनि अष्टम स्थानमा भएका छन्। हुन त अष्टम स्थानमा आफ्नै घरमा आफ्नै राशिमा बसेका छन्, आयुको लागि भने यहाँ दीर्घायु प्रदान हुने नै छ, तर पनि अष्टम सप्तमेश अष्टममा जानु एउटा दाम्पत्य जीवनको लागि कष्टकर योग बनिरहेको छ। किनकि जति पनि कर्कट राशिका महिला पुरुषहरू जुन विवाहित जोडी हुनुहुन्छ उहाँहरूको लागि र प्रेमिल जोडीहरूको लागि भने यति बेला अलिकति प्रेममा असफलता, प्रेममा धोका, प्रेममा कुनै न कुनै प्रकारको अडचन, विघ्न, बाधा, कुनै बहस या केही न केही असुविधा तपाईँलाई मिल्नेवाला छ। धोकाधडी पनि हुन सक्ने सम्भावना छ, ब्रेकअप हुन सक्छ। र अर्को कुरा दाम्पत्य जीवनमा पनि किनकि एक त द्वादश मङ्गल भएर माङ्गलिक दोषको निर्माण भइरहेको छ, बाह्रौँमा मङ्गल रहनाले तपाईँलाई निद्रामा कमी लाग्न सक्छ, शय्या सुखमा कमी हुन सक्छ, विशेष गरेर ब्लड प्रेसर लो अथवा हाई हुन सक्छ, आँखामा समस्या, दिमागमा टेन्सन, क्रोधको वृद्धि, विशेष गरेर खर्चिलो समय, भागदौडी, अस्तव्यस्त, खुट्टामा चोटपटक लाग्न सक्छ, कुनै दुर्घटना एक्सिडेन्टहरू हुन सक्ने पनि एउटा सम्भावना रहेको छ। यसको यो कुरामा विशेष सावधानी अपनाउनु होला। र मङ्गलदेवको पनि यहाँ दृष्टिले पनि तपाईँलाई त्यति सुख शान्ति दिने छैन, किनकि रिस्क पावर त भन्ने छ, तर अलिकति अत्यन्तै क्रोधी र उतावली खालको तपाईँलाई उत्तेजक बनाइदिन सक्छन्। शत्रुनाशको लागि भने मङ्गलको दृष्टि छ षष्ठम भावमा अत्यन्त राम्रो छ, तर मामा मावलीको पनि कुनै न कुनै नोक्सान यहाँ अवश्य पनि हुन सक्छ त्यो बेला, किनकि मङ्गलको दृष्टि शत्रुलाई नाश, ऋणलाई नाश गरे तापनि मामा मावलीको पनि अलिकति नोक्सान, केही न केही घाटा क्षतिपूर्ति बनाउने खालको हुँदा, किनकि जहाँ जहाँ मङ्गलको दृष्टि छ त्यहाँ त्यहाँ खर्च नष्ट भइरहेको छ भने त्यस्तै गरेर दाम्पत्य जीवनमा भने सप्तम स्थानमा पनि मङ्गलको दृष्टि छ, वैवाहिक सुख मिल्ने छैन। त्यो बेला कुनै न कुनै श्रीमान श्रीमतीमा स्वास्थ्यमा विघ्न बाधा अडचन आउन सक्छ। साथसाथै किनकि सूर्य पनि सप्तम भावमा छन्, सूर्य सप्तम भावमा हुनु पनि दोस्रो विवाहको दोष लाग्नु अथवा दुई विवाहको दोष कटाउनु पर्ने या कहीँ न कहीँ तपाईँ विवाहित जोडी हुनुहुन्छ भने वैमनस्यता, आपसी सम्बन्धमा कुनै न कुनै मतभेद, कुनै न कुनै बहस डिस्कस या कुनै न कुनै किसिमको एउटा झगडा तपाईँलाई हुन सक्ने सम्भावना रहेको छ। र साथसाथमा अष्टम स्थानमा शनि र शुक्रको युति, हुन त यहाँ अष्टममा शनि आफ्नै घरमा रहँदै गर्दा दुई प्रकारको योग तपाईँलाई बनेको छ। एकतर्फ अष्टमेश अष्टममा रहेर एउटा विमल नामक राजयोगको पनि निर्माण, विपरीत राजयोग पनि भएको छ। यसले गर्दा केही दुःख कष्ट शत्रुहरूबाट, मुद्दा मामिलाबाट, कुनै पनि प्रकारका दुर्घटनाहरूबाट त तपाईँलाई बचाउनेछ, तर पनि साथसाथमा शनि अष्टममा रहनु, शुक्र अष्टममा रहनु यहाँ कुनै पनि भौतिक सुख सुविधाको लागि दुःख कष्ट विघ्न बाधा अडचनहरूको योग बनिरहेको छ। साथसाथमा कुनै गुप्ताङ्गका बिमारीहरू, दीर्घ बिमारी जस्तै क्यान्सर, पायल्स या कहीँ न कहीँ तपाईँलाई अलिकति झट्टै सन्चो नहुने खालका दमका बिमारीहरू, नसा हड्डी जर्नीहरूको समस्या या कुनै गुप्त रहस्यमय झट्टै व्यथा पत्ता लगाउन नसकिने तर समस्या समाधान पनि नहुने खालका यस्ता रहस्यमय बिमारीहरू हुन सक्छन् या कुनै कोर्ट कचहरी केस मलिनता, स्त्री जनसमुदायबाट दुःख कष्ट, कुनै न कुनै प्रकारका आफन्त मन्त्रीका अधीनस्थ कर्मचारीहरूबाट पनि तपाईँलाई विशेष गरेर या निकृष्ट कुनै व्यक्तित्वहरूबाट पनि तपाईँलाई विशिष्ट किसिमको यहाँ दुःख कष्ट चिन्ता, आपसी नालनाता कुटुम्ब धन वैभवमा कमी, नालनाता कुटुम्बमा तपाईँलाई अलिकति मतभेदको सिर्जना हुनसक्छ, कसैले धोका दिन सक्छ, अचानक तपाईँको वाणीमा केही कटुता आउन सक्छ या राम्रै मिठाई बोल्दा पनि अशुभताको एउटा गलत अर्थ लाग्न सक्छ या कटु वचनको तपाईँको बाध्यताले कसैलाई नराम्रो शब्द बोल्नुपर्ने हुनसक्छ र यसैमा बोलेकै कारणले गर्दा कतिपय कुराहरू बिग्रन पनि सक्छन्, चिडचिडो खालको स्वभाव हुनसक्छ र साथसाथमा कुनै चिजहरूमा तपाईँलाई नष्ट हुनसक्छ, किनकि सप्तमको मालिक र अष्टमको मालिक भएको हुनाले आकस्मिक अचानक धन खर्च हुन सक्ने, कुनै भागदौडी हुनपर्ने, अचानक विदेश यात्रा हुन सक्ने, कुनै रहस्यमय लुकेको रहस्य तपाईँको भेद, कुनै गोप्य कुरा खुल्न सक्ने, जतन गरेर लुकाएर बचाएर राखेको अचानक खजाना, पैतृक सम्पत्ति या विशेष गरेर ब्याङ्क ब्यालेन्स तपाईँको रित्तिन सक्छ, कतैबाट लिक हुनसक्छ या कहीँबाट या त ह्याक हुनसक्छ, चोरी हुनसक्छ या नष्ट हुनसक्छ, हराउन सक्छ या आकस्मिक त्यस्ता किसिमका कुनै न कुनै किसिमका खर्चहरू तपाईँलाई अनावश्यक खर्चहरूमा अचानक खर्च हुन सक्ने पनि यहाँ योग बनेको छ। यो कुराको समाधानको लागि शुक्र र शनिदेवको स्तुति आराधना गर्न नबिर्सनुहोला। एकतर्फ तपाईँलाई अहिले अढैया दशा पनि हुनुहुन्छ, किनकि अन्तिम अन्तिम चरणमा हुनुहुन्छ। अब यो अन्तिम अष्टम अढैयाको योग बनेको छ। यस्तो हुँदाखेरि पनि अनेक प्रकारका बाधा विघ्न अडचनहरू आरोपहरू केसहरू तपाईँलाई लाग्न सक्ने, अचानक नोक्सानै नोक्सान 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 चारैतिरबाट चिन्तै चिन्ता, मानसिक सन्ताप, टेन्सन यो शनिको कारणले पनि बनेको छ। शनिको स्तुति आराधना गर्न नबिर्सनुहोला। हरेक शनिबार पिपलमा जल चढाउनुहोला या शनिदेवको स्तुति आराधना, शनि पूजा, शनि ग्रह शान्ति या शनिका सामानहरूको दान कुनै पनि प्रकारले दान गर्न सक्नुहुन्छ। र हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोला। हनुमानका भक्तलाई, शिवजीका विष्णुका परम भक्तहरूलाई शनिदेवले त्यति ठुलो नोक्सान गराउँदैनन्। कृष्णका भक्तहरूलाई पनि शनिदेवले त्यति धेरै नोक्सान गर्दैनन्। त्यसै कारणले गर्दा यिनी भगवानहरूको पनि तपाईँले स्तुति आराधना गर्न सक्नुहुन्छ, उहाँहरूको भक्त बन्न सक्नुहुन्छ। र साथसाथमा राहु देवता भाग्य स्थानमा र तृतीय स्थानमा केतुको विराजमान भनेको तपाईँको लागि भाग्यमा केही चुनौती, केही चिन्ता हुनसक्छ। सालीहरूबाट, सालाहरूबाट या भौतिक सम्पत्तिमा केही विवादित अवस्था हुनसक्छ या सालासालीहरूबाट पनि कुनै न कुनै प्रकारको नोक्सान, दुःख, कष्ट, केही न केही चिन्ता या उहाँहरूलाई चिन्ता, उहाँहरूलाई समस्या पनि आइलाग्न सक्छ या उहाँहरूको कारणले तपाईँलाई या तपाईँको कारणले उहाँहरूलाई कुनै न कुनै माध्यमबाट आपसी चिजमा, आपसी सम्बन्धमा, पिताको सम्बन्धमा, पैतृक स्थानमा, पैतृक जन्म घडेरी, साँध, जग्गा जमिन, समाज, वल्तिर बल्तिर छिमेकमा केही न केही बदनामी, केही न केही बहस, केही न केही रहस्यमय एउटा राहुले अलिकति भ्रमित, भ्रामक केही भ्रम फैलाइदिन सक्छ। तर तृतीयमा रहेका केतुले भने यहाँ अलिकति तपाईँलाई हिक्मत, साहस, पराक्रम, शौर्यमा जस्तै कष्ट, दुःख, एउटा चिन्ता, एउटा दुःख समाप्त हुने बित्तिकै अर्को दुःख, अर्को चिन्ता थपिन सक्छ। एउटा जिम्मेदारी तपाईँलाई आउँछ, मेहनत अत्यन्तै गर्नुपर्ने हुन्छ, भागादौड अत्यन्तै रहन्छ। तर यति हुँदाहुँदै पनि एउटा जीवट शक्ति भनिन्छ, जुन नेतृत्व गर्ने सक्ने शक्ति, सहन सक्ने शक्ति, एउटा साहसमा, पराक्रममा, शौर्यमा, ऊर्जामा तपाईँको कमी रहने छैन। जस्तै दुःख कष्ट आइपरे तापनि हाँसी हाँसी तपाईँले पार गर्न सक्नुहुनेछ। यो क्षमता भने तपाईँलाई मङ्गलदेवको दृष्टि र केतुको उपस्थितिले गर्दा तपाईँलाई दिएको छ। राहुको दृष्टि पनि तेस्रो स्थानमा त्यति खराब मानिँदैन, किनकि भाग्यमा बस्नु बरु यहाँ अलिकति भाग्य धर्ममा नष्ट गर्छ, धर्मको हानि गर्छ, भक्तिभावमा कमी रहन सक्छ, ईश्वरप्रति आस्था तपाईँको कम हुन सक्छ, भाग्यमा विश्वास गर्नुहुन्न, कर्ममा विश्वास बढी गर्नुहुन्छ। र साथसाथमा विशेष गरेर शनिको दृष्टि तपाईँको मुखमा परेको हुँदाखेरि कहीँ न कहीँ मुखमा, दाँतमा, जिब्रोमा, घाँटी, कण्ठ, गलामा कहीँ न कहीँ तपाईँलाई केही न केही समस्याहरू, फोराफुन्सीहरू या दुःख कष्ट, केही चिन्ता, केही भित्री दुःख, केही नसाको बिमारी, हड्डी जोर्नीको समस्या पनि नआउला भन्न सकिन्न। त दर्शकवृन्द, समस्तमा समग्र रूपमा भन्नुपर्दा यो महिना तपाईँको लागि दाम्पत्य जीवनको लागि र प्रेम क्षेत्रको लागि केही नोक्सान भए तापनि कारोबार क्षेत्रको लागि, वैदेशिक यात्राको लागि, शिक्षा क्षेत्रको लागि र कमाइको लागि भने विशेष सफलता छ। तर नाल्दा आफन्त, आत्मीय सुख, आत्मिक सुख, माया, प्रेम, विश्वास भन्ने कुरा भने अलिकति तपाईँ सावधान रहेर हरेकलाई विश्वास नगर्नुहोला। यति भन्दै आजको बसाइबाट छुटिन चाहन्छु र जाँदा जाँदै विशेष गरेर यदि तपाईँ नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक मेरो च्यानलमा आउनुभएको छ, यो भिडियो हेर्दै गर्दा तपाईँलाई कुनै कुरा मैले के भन्न छुटाएको जस्तो लागेको छ या केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, आफ्नो जन्मपत्री देखाउन चाहनुहुन्छ, जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ या कुनै पनि प्रकारका ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्नो कुण्डली विश्लेषण गराउन कसैको बारेमा जान्न सोध्न चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न ट्युसन पढ्न चाहनुहुन्छ भने पनि सामान्य दक्षिणा दिएर सामान्य शुल्कमा तपाईँहरूले हेराउन सक्नुहुनेछ। चिना बनाउन, हेराउन, जे गर्न पनि हजुरहरू वाट्सएपमा आउनुपर्ने हुन्छ। अनलाइन मार्फत तपाईँ जोडिएर आफ्नो परिचयसहित आफ्नो जन्ममिति, जन्म महिना, गते, बार, जन्मस्थान या चिना टिप्पणको फोटो जे छ तपाईँले फोटो खिचेर पनि पठाउन सक्नुहुनेछ। यसका लागि तपाईँले वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला, 98 27 43 43 43 यानि कि 9827434343 यो नम्बरमा जोडिएर वाट्सएपमा आइसकेपछि हाम्रो भलाकुसारी त्यहीँ हुनेछ, हाम्रो प्रोसेस अगाडि त्यहीँ बढ्नेछ। तपाईँले आफ्नो यदि डाइरेक्ट फोन उठेन भने पनि तपाईँले आफ्नो जिज्ञासा, समस्या, भोइस तपाईँले भोइस मार्फत या लिखित मेसेज मार्फत छोड्न सक्नुहुनेछ। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू जस्ता विशिष्ट विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि भिडियो मन परेको छ भने अवश्य पनि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।